आयोजित यस अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरका प्राचार्य केशव बहादुर थापाज्यू, त्यस्तै विशिष्ट अतिथि भर्खरै मात्र यसै सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुरमा पदस्थापित हुनुभएका प्राचार्य भीमप्रसाद तिवारीज्यू, त्यस्तै रत्नगर नगरपालिकाका नगर सभापति नेपाली काङ्ग्रेसका रूपनराज घिमिरेज्यू, साथसाथै उत्प्रेरणा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रतिनिधि रामचन्द्र कोइरालाजी, त्यस्तै सर्वाङ्गीण सामाजिक उद्यमी महिला विकास का संस्थाका अध्यक्ष मिना पौडेलज्यू, साथसाथै यसै दुवै संस्था आयोजक संस्थाहरूका शेयर सदस्य महानुभावहरू, म यहाँनिर सम्झिन चाहन्छु जो आफ्ना भनाइहरू राखेर बिदा भइसक्नु भएको छ। विभिन्न सहकारी संस्थाका सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, साथसाथै राजनैतिक दलका प्रतिनिधिज्यूहरूलाई कार्यव्यस्तताका कारण उहाँहरू बिदा भइसक्नु भएको छ। उहाँहरू सबैमा रेडियो अर्पण 104.5 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्ण श्रोतावृन्द, www.radioarpan.com.np मार्फत हामीलाई विश्वभर सुनेर बस्नुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू, अभियान टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू सबैमा यो नाराका साथ मनाउन गइरहेको 59औँ राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभभावना व्यक्त गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। स्वागत, नमस्कार। पक्कै पनि सहकारीले 59 वर्ष पार गर्दै गर्दा विभिन्न आयामहरू लिएर हिँडेको छ। विभिन्न कठिनाइहरू बेहोर्यो, विभिन्न आरोह अवरोहहरू घचर्दै यहाँसम्म आइपुगेको कुरा धेरै वक्ताहरूले भनिसक्नु भएको छ। प्राचार्यज्यूले यथार्थतालाई दृष्टान्त दिँदै धेरै कुराहरू राखिसक्नु भएको छ। सहकार्य गर्दै अगाडि बढ्ने संस्कार प्रजातान्त्रिक व्यवस्था अनुसार चलिनुपर्छ, राजनीति गरिनु हुँदैन र राजनीति मिसायो भने त्यसले दुर्गन्धि फैलाउन सक्छ भन्ने खालका विचारहरू धेरै मानिबाट आए। त्यसो त राजनैतिक रूपमा पनि सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने संस्कारको विकास भएका हिसाबले पनि सही राजनीति गर्नका लागि सहकारी पनि एउटा संस्थागत राजनीति गर्नका लागि उपयुक्त ठाउँ हो भन्ने विचार पनि आए। यी सबै विचारहरूलाई एकत्रित गर्दै जाँदाखेरि आर्थिक विकासका साथसाथमा सामाजिक रूपान्तरण गर्न सकिन्छ भनेर राष्ट्रले आजको नारा, यो वर्षको नारालाई आर्थिक विकास सँगसँगै सामाजिक रूपान्तरण हुनुपर्छ भनेर ल्याएको हुनुपर्छ। हामी वर्ष दिनभरि आफ्ना सहकारी मार्फत या सहकारी भित्र रहेका सदस्यहरूलाई र यो समाजमा रहेका सामाजिक अरू सदस्यहरूलाई समेत सहकारीमा आबद्ध गराई सामाजिक रूपान्तरण गर्न सकिन्छ भनेर राज्यले यो आर्थिक विकास र सामाजिक रूपान्तरणलाई सँगसँगै लिएर अगाडि बढ्नका लागि यो वर्षलाई सबै सहकारीहरूलाई अभिवृद्धि गर्नलाई नारा दिएको छ। त्यो नारा अनुरूप हामी वर्ष दिनभरि नै लाग्नेछौँ। यो प्रतिबद्धता पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सहकारी भन्दा बित्तिकै विभिन्न खालका उद्यमशील सहकारीहरू, कृषि व्यवसायसँग सम्बन्धित सहकारीहरू, बचत र ऋणलाई परिचालन गर्ने सहकारीहरू, दुग्ध व्यवसायलाई परिचालन गर्ने सहकारीहरू विभिन्न क्षेत्रमा जसरी उठेर गएका छन्, ती सबै सहकारीहरूले सबै सदस्यहरू हितका लागि र सदस्यहरूको आय आर्जन वृद्धि गर्नका लागि संस्थागत विकास सँगसँगै ती वैयक्तिक विकासका लागि पनि अगाडि बढाउनुपर्छ भनेर सहकारी संस्था गठन भएका हिसाबले ती सबै सहकारीहरूले आफ्नो क्षेत्रबाट सामाजिक रूपान्तरणमा पनि ध्यान दिनुपर्छ। त्यो समाज पनि त्यो सहकारीको अभिन्न अङ्ग हो र त्यो समाजलाई परिचालन गर्नका लागि पनि सहकारीले आफ्नो नेतृत्व समाजमा पनि देखाउनुपर्छ भनेर सामाजिक रूपान्तरणका लागि सहकारी भनिएको हुनुपर्छ भनेर हामीले ठानेका छौँ। सोही अनुरूप सबै सहकारीहरू चितवन परेका 639वटै सहकारीहरू, अझ केही सहकारीहरू खारेज पनि भइसकेका छन्। भर्खरै केशव सरले तथ्याङ्क पनि दिनुभयो, 128वटा सहकारी उहाँ आएपछि दर्ता भएछन्, 97वटा सहकारी त खारेज भइसकेछन्। त्यो 128औँ सहकारी हामीले नै यही अर्पण ग्रुपले नै एउटा कृषि क्षेत्रमा रहेर कार्य गर्नका लागि सहकारी गठन गरेका छौँ। आधुनिक कृषि सहकारी संस्था लिमिटेड हिजो मात्रै केशव सरको बाहुलीबाट दर्ता भएको छ। दर्ता नम्बर 1183 रहेको त्यो सो सहकारीले आजैबाट काम सुरु गर्ने, प्रारम्भ गर्ने गरी आज तदर्थ समितिको बैठक पनि हामीले बोलाएका छौँ। यो कृषिबाट पनि अझ अगाडि सहकारीलाई अगाडि बढाउने भएर हामीले त्यो सहकारीलाई सुरुवात गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन पाउँदा हामी अत्यन्त खुसी पनि छौँ र यहाँभित्र रहनुहुने सदस्यहरू पनि लाई बधाई पनि दिन चाहन्छौँ। उहाँहरू अब कृषिको क्षेत्रमा समेत आफूलाई समर्पित गरेर त्यहाँबाट हुने आय आर्जनलाई फेरि अर्पण बचतमै भित्राउनु हुनेछ। हामी त्यो सँगसँगै पनि आह्वान गर्न चाहन्छौँ। यसरी जसरी उहाँले संस्था दर्ता गर्नुभयो र विभिन्न नगरेका संस्थाहरूलाई पनि खारेज गर्नुभयो, आदरणीय अहिले भर्खरै पदस्थापित हुनुभएका प्राचार्यज्यूले पनि सहकारीलाई समन्वय गर्ने हिसाबले सहकारी संस्थाहरू, सहकारी सञ्चालकहरू र सहकारीका सेयर सदस्यहरूलाई समन्वयकारी भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने हामीले आशा व्यक्त गरेका छौँ। र 59औँ राष्ट्रिय सहकारी दिवसको अवसरमा विभिन्न केन्द्रीय कार्यक्रमहरू पनि चितवनमा रहेका छन्। त्यसो त नेपालमै सहकारीको सुरुवात चितवनबाट भएका हिसाबले पनि बखान बहुद्देश्य सहकारी संस्था लिमिटेडमा आज नेपालले केन्द्रीय स्तरको कार्यक्रम गर्दैछ। मन्त्रीज्यू पनि आउँदै हुनुहुन्छ। समय हामीलाई निकै नै कम छ। प्राचार्यज्यूहरू पनि मन्त्रीलाई स्वागत गर्न एयरपोर्टमा जानुपर्नेछ। हामी पनि त्यो कार्यक्रममा सहभागी गर्न जानेछौँ। त्यस्तै जिल्ला सङ्घले पनि 1 बजीदेखि कार्यक्रम गर्दैछ। यी सबै कार्यक्रमहरूमा यथेष्ट सहयोग यहाँहरूको रहनेछ। तमाम श्रोतावृन्दलाई हामी आह्वान गर्न चाहन्छौँ, यदि यहाँहरू सहकारीमा आबद्ध रहेर कारोबार गर्नुभएको छ, जति पनि सुन्नुभयो अन्तर्क्रियात्मक कार्यक्रमबाट सहकार्य गर्दै आफ्नो विकास र संस्थागत विकास हुँदै सामाजिक विकासका लागि हामी होमिनका लागि सहकारी अनिवार्य रहेछ, अपरिहार्य रहेछ। सहकारीमा नरहेका सदस्यहरूलाई पनि सहकारीमा आउनका लागि, संलग्न रहनका लागि आह्वान गर्न चाहन्छौँ। म आफ्नो यो बचत अर्पण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको तर्फबाट पनि अलखनगर नगरपालिका, खैरहनी नगरपालिका, त्यस्तै कालिका नगरपालिकाभित्र रहेका सदस्यहरूलाई आह्वान गर्न चाहन्छु। उहाँहरू हाम्रो संस्थामा यहाँहरूलाई सुलभता पर्छ, यहाँहरूलाई सहकार्य गर्न सजिलो पर्छ भने यस संस्थामा आएर सेयर सदस्यता लिएर कारोबार गर्नका लागि पनि अपिल गर्दै आज को यो आर्थिक विकास र सामाजिक रूपान्तरणका लागि सहकारी भन्ने नाराका साथ मनाउन गइरहेको 59औँ राष्ट्रिय सहकारी दिवसको सबै सबैमा मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस अन्तर्क्रियात्मक कार्यक्रमको औपचारिक सत्र यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। जय सहकारी, जय अर्पण।